53 मिनट 45 सेकेन्डमा अस्त हुनेछन्। चन्द्रमा आज मकर राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 9 बजेर 17 मिनट 29 सेकेन्डदेखि 10 बजेर 45 मिनट 58 सेकेन्डसम्म रहेको छ भने कालबार बेलाको समय 10 बजेर 45 मिनट 58 सेकेन्डदेखि 12 बजेर 14 मिनट 27 सेकेन्डसम्म रहेको छ। आज धेरै कुराहरू परेका छन्। महाशिवरात्रि यो त थाहा भइहाल्यो, नारी दिवस, नेपाली सेना दिवस, प्रदोष व्रत अनि यो सिलाच हे भन्ने पनि परेको रहेछ। यो के नेवारी सम्प्रदायको केही चाडपर्व हुन सक्छ। म यी सबै कुराहरूको बारेमा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछु। महाशिवरात्रि वर्ष दिनभरि 12वटा शिवरात्रि रहन्छन्। चन्द्रमासको चौथो दिन अर्थात् नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस अर्थमा वर्ष दिनभरि 12वटा शिवरात्रि रहनेमा हरेक वर्षको फाल्गुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्व अतुलनीय छ। यस रात वैज्ञानिक रूपमै पनि पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा रहेका जीवहरूमा शक्ति अनि गुरुत्वाकर्षणको असाधारण बहाव रहन जाने प्रमाणित गरिएको छ। सायद यसै कारणले होला यस दिन प्रकृतिले नै मानिसलाई आध्यात्मिक पक्षतर्फ तान्ने विश्वास गरिन्छ। यसै आध्यात्मिक शक्ति, आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा बहन दिनलाई पनि आज रातभरि जागराम बसेर शिवरात्रि मनाइने सांस्कृतिक चलनलाई वैज्ञानिक रूपमा व्याख्या गरिएको पाइन्छ। अझ नेपाल त झन् इतिहासले पनि आफ्नो दस्तावेजमा समेट्न नसकेको आराध्यदेव पशुपतिनाथको देश, विभिन्न पुराण अनि धार्मिक दस्तावेजमा उल्लेख गरिएको श्लेषमान्तक वन जस्तो पवित्र चरणभूमि, कैलाशको शीतल छाया परेको भूमि अनि हिन्दूहरूको आस्थाको भूमि। आज पशुपतिनाथमा विशेष घुइँचो रहन्छ। आज पशुपतिनाथको जनसागरलाई एउटा धार्मिक कुम्भको रूपमा व्याख्या गर्न सकिन्छ। साधुहरूको व्यापक उपस्थिति रहन्छ। आज पशुपतिमा विभिन्न कुरामा सिद्धता हासिल गरेको अनि यो हामी बसिरहेको समाजभन्दा परको अध्यात्म अनि सन्यास जीवन व्यतीत गरिरहेका साधुहरू भारत अनि नेपालका विभिन्न भागहरूबाट पशुपतिनाथ दर्शन भ्रमणका लागि आउने गर्दछन्। फर्कने बेला उनीहरूलाई पशुपति विकास कोषले दक्षिणा अनि भेटीसहित औपचारिक बिदा दिने चलन पनि चलिआएको छ। शिवको अर्थ आजको दिन शिवको वरिपरि घुमेको छ। शिव ती भगवान जसको आकार छैन, जसलाई आदि र अन्तले विभाजन गर्न सक्दैन, जसको रिसले विध्वंसले संसारका सम्पूर्ण अवयवहरूलाई छिन्न भिन्न गरिदिन सक्छ। ती शिवको विशेष दिन अनि प्रिय दिन हो आज। शिव अर्थात् त्यो तत्त्व जुन छ पनि र छैन पनि। आजको आधुनिक विज्ञानले सम्पूर्ण कुराहरू जुन स्रोतबाट आउँछ त्यसैमा विलीन हुन्छन् अनि अणु अनि परमाणु अवयवहरूको प्रमाण खोजिरहँदा भएर पनि नभएका यी भगवान शिवको अस्तित्वले संसार अनि सृष्टिलाई एउटा दृष्टान्त दिइ नै रहेको छ। विज्ञानले धेरै अध्ययनपछि संसारका हरेक कुराहरू अनि जीवहरू ब्रह्माण्डका तत्त्व रूपी शक्तिबाट बन्ने र तिनैमा विलीन हुने निष्कर्षमा पुगेको छ। यस ब्रह्माण्डका एउटा शक्तिका अनेक स्वरूपहरूमा हावा, पानी, आगो, आकाश अनि माटो रहेको पञ्चतत्त्वका रूपमा व्याख्या गरिन्छ। यिनै तत्त्वहरूमाबाट हामी सबै निर्मित छौँ। ब्रह्माण्डका यी सम्पूर्ण स्वरूपहरूको एउटै स्रोत भगवान शिव हामी सामु अनेक स्वरूपमा छन्। यो हावा सुक्खा, यो फाल्गुनको महिनामा उडेका झरेका पातहरू, पलाएका पालुवादेखि छगिएका बीजले माटोमा अङ्कुरण गर्ने स्वरूपसम्म त्यो निराकार शिव तत्त्वको उपस्थिति छ। धर्म अनुसार नाम फरक होला, व्याख्या फरक होला, तर शिव तत्त्वका सिर्जनाका रूपमा हामी रहेका छौँ। के बालक, के वृद्ध अनि के वयस्क, आज नारी पुरुष, स्वदेशी विदेशी आदि सबैको घुइँचोले शिवालयहरू भरिएका हुन्छन्। हामी मध्ये धेरैले शिवलाई गाँजा, भाङ, धतुरो आदि सेवन गर्ने एउटा अचम्मको भगवान पात्रका रूपमा अपव्याख्या वा अल्पसङ्ख्या गरिरहेका हुन सक्छौँ, तर शिवका यी सम्पूर्ण बानीभित्र सृष्टि अनि समाजको गहिराई लुकेको हुन्छ। शिव तिनै शिव हुन् जसले विष पिएर नीलकण्ठ भएर गोसाइकण्ठ पर्वतमा पुगे। शिव तिनै करुणामय पात्र हुन् जसले पत्नी सतीदेवीको असामयिक मृत्युको वियोगमा पत्नीको मृत शरीरलाई अँगालो मारेर अश्रुका धारा बगाउँदै लामो समयसम्म ब्रह्माण्डमा यात्रा गरेका थिए। त्यही यात्राका क्रममा गल्दै गएको सतीदेवीको शरीरका अङ्गहरू जहाँ जहाँ विसर्जन भए त्यहाँ त्यहाँ शक्तिपीठहरूको उत्पत्ति हुँदै गयो। आज तिनै शिवको विवाह वार्षिकी अनि साधकहरूका लागि आज शिव भगवान पर्वतको रूप धारण गरेर अचल, अमर अनि अजर आशुतोष हुनुभएको दिन हो। तसर्थ शिवरात्रिको रातलाई अचल अनि निर्भय रात्रिका रूपमा पनि लिइन्छ। योगी अनि साधकहरूका लागि शिव भगवान नभइकन एउटा आदि गुरु हुन्, जसले योग शिक्षा सप्त ऋषिहरूलाई औपचारिक अनि दस्तावेजका रूपमा हस्तान्तरण गरेका थिए। तिनै योग अनि अभ्यासहरू आज संसारभरि स्वस्थ रहनका लागि धेरैले अनुसरण गर्ने गर्दछन्। यी प्रातःकालका नायक अनि आदिकालदेखिका आदि गुरु शिवप्रति समर्पित आजको दिनमा सबैको कल्याण होस्। यस वर्ष त कोरोनाले थिलथिलो पारेको मानव सभ्यता र समाजलाई शिव तत्त्वको धेरै नै आवश्यकता छ। संसारका सबै कुरा शिव तत्त्वबाटै आउँछ अनि त्यसै तत्त्वमा मिसिन्छ। धन जन या तन त्यागेर भन्दा पनि सच्चा मान्छे हुन् अहम त्यागेर त्यागी बन्न सकौँ। गाँजा भाङ धतुरोको सेवनले शिव बनाउँदैन। शिव तत्त्वको आत्मसात गरौँ। यो शिवरात्रिमा रिस, राग अनि अहङ्कारको त्याग गरौँ अनि जीवनको साँचो पथतर्फ लम्कँदै जाउँ। सबैलाई शिवरात्रिको शुभकामना। हक्कानी नकम गरौँ भन्दै अब अर्को घटना र क्रम छ आज यो शिलाचहे भन्ने एउटा के रहेछ यो बागमती किनारको सभ्यताका रूपमा नेवा सभ्यता र समाजलाई लिन सकिन्छ। शिवरात्रिका दिन नेवा समुदायले शिलाचहे मनाउने र पूजा गर्ने गर्दछन्। टोलका मान्छेहरू बाटोमा भेला भएर आज बाटोमा चल्ने बटुवा र गाडीहरूसँग केही शुल्क लिने चलन छ। यसरी लिएको शुल्कबाट साँझमा मठ मन्दिरमा पूजा गरी प्रसाद वितरण गर्ने चलन छ। नेपाल सम्बतको शिला महिना अन्त्य पवित्र मानिन्छ। यस वर्षको शिला महिनाको पूजामा यहाँहरू सबैलाई स्वागत छ। शिला चहेको पनि शुभकामना छ भन्दै अब आज अर्को परेको दिन छ अन्तर्राष्ट्रिय नारी दिवस। अन्तर्राष्ट्रिय नारी दिवसको इतिहास पहिलो पटक सन् 1911मा मनाइएको थियो। अन्तर्राष्ट्रिय महिला दिवस त्यस वर्ष अस्ट्रिया, जर्मनी, डेनमार्क र स्विजरल्यान्डमा मनाइएको थियो। त्यसको 100 वर्ष पछाडि सन् 2011मा नारी दिवसको शतकौं उत्सव मनाइयो र वर्ष 2024 चाहिँ त्यसैले यो वर्ष हामी 113औं अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदैछौँ। यद्यपि यस दिवसलाई संयुक्त राष्ट्र सङ्घले चाहिँ सन् 1975मा मात्र आधिकारिक मान्यता दिएको थियो। आउनुहोस् एक फेर सन् 1910मा भएको महिलावादी आन्दोलन, अझ भनौँ अमेरिकामा त्यस बखत भएको महिला समानता अभियानको पुनरावलोकन गरौँ। न्युयोर्क सहरमा सन् 1908मा 15,000 महिलाले आफूहरूमाथि भएको असमानता जस्तै कि काम गर्ने समय थोरै हुनु पर्यो, समान ज्याला दिनुपर्ने र मतदानको अधिकार हुनुपर्ने मागसहित र्याली सँगै नारी दिवसको सुरुवात भएको थियो। त्यसकै एक वर्षपछि अमेरिकाको समाजवादी पार्टीले पनि पहिलो राष्ट्रिय महिला दिवस घोषणा गरेको थियो। महिला दिवसको मार्च 8 तारिकमा मिति पर्ने कारण चाहिँ अलि रोचक छ। खासमा महिला आन्दोलन सुरु भएको मिति त्यति बेलाको जुलियन पात्रो अनुसार फेब्रुअरी 23 आइतबार थियो। त यही मिति ग्रिगोरियन पात्रो अनुसार मार्च 8 हो। त्यस कारणले हरेक वर्ष मार्च 8 मा नै महिला दिवस मनाइन्छ। सन् 2024 को नारी दिवसको नारा चाहिँ इन्सपायर इन्क्लुजन अर्थात् लैङ्गिक समावेशितालाई प्रेरित गरौँ भन्ने अर्थ लाग्दछ। समानतालाई इक्वालिटी भन्दै पैरवी गरिएको पछिल्ला वर्षहरूमा निकै समानताका लहर चर्चा गरिन्थ्यो भने अब नारी पुरुषको समान हिस्सेदारीको पैरवी गर्न थालिएको छ। नारी र पुरुषले समान ऊर्जा र हिस्साका साथ अघि बढ्ने वातावरणका लागि विश्व समुदायमा यस प्रकार यस पहल साकार होस्। नारी दिवसको सम्पूर्णलाई शुभकामना भन्दै अब आज अर्को रहेछ फेरि नेपाली सेना दिवस। पूर्वीय सीमाबाट बहने मेची खोला र पश्चिमी सीमाबाट बहने महाकाली यस देशका सीमाहरू हुन्। नेपालको इतिहासको लिखित सुरुवात भने ईसापूर्वको 350 वर्ष अघिबाट भएको पाइन्छ। पौराणिक समयमा गोपाल, महिषपाल, किराँती, लिच्छवी लगायतका वंशले शासन गरेको यस ठाउँमा राज्यहरूमाथि आक्रमण गर्ने, कब्जा गर्ने अनि आफ्नो राज्यको सीमा विस्तार गर्ने जस्ता कुराहरू समय समयमा भइरहन्थे। रेकर्डहरू केलाउने हो भने नेपालको आफ्नै सेना खडा गरिएको सन् 350 पछिका इतिहासहरू भेटिन्छ। उति बेला तिब्बत र भारत दुवैतर्फमा राज्यहरूमा आफ्नै सेनाहरू खडा भइसकेका थिए। लिच्छवी वंशको शासनताका सेनाको संस्थागत प्रयास नेपाली भूमिमा सुरु भएको इतिहास भेटिन्छ। राजाहरू मानदेव, शिवदेव, नरेन्द्रदेव र अंशुवर्माका प्राचीन शोध र तथ्यहरू लगायत शिलालेखमा यी कुराहरूको उल्लेख छ। यसभन्दा अघिबाट नै सेनाको अभ्यास भएको हुनुपर्दछ। तथापि तथ्यहरू यिनै राजाका पालामा भएकाले यहाँबाट सैनिक अभ्यास सुरुवात भएको मानिएको छ। नरेन्द्रदेवका पालामा उत्तरी राष्ट्रका अनुरोधमा दक्षिणमा आक्रमण गर्न 7000 घोडसवार 3500 प्रारम्भिक दस्ता खडा गरेको पाइन्छ। प्राचीन कालमा सैन्य दस्ताहरूको देशको बीचमा राख्ने चलन थियो भने मध्याह्नकालमा सेनाहरूलाई विभिन्न उच्च भागमा भएका किल्ला अनि सिमाना हिसाबले संवेदनशील ठाउँमा राख्न थालिएको हो। किल्लाका कमान्डरलाई क्वान्थ नायक भनिन्थ्यो, जो अत्यन्त शक्तिशाली हुने गर्दथे। उनैको नेतृत्वमा सैनिकहरू खटाइएका हुन्थ्यो। मध्ययुगीन समयताका कर्णाली क्षेत्रका खस मल्ल वंशहरूलाई काठमाडौँका मल्लहरूले सहजै हराएको इतिहास छ। कर्णालीका खस मल्लहरूसँग पनि सैन्य दस्ता अत्यन्त मजबुत भएको तथापि काठमाडौँ मल्लहरूको रणनीतिक अनि आधुनिक रणकौशल अघि उनीहरू सहजै हारेका थिए। यस समयमा नेपाल विभिन्न राजा रजौटाहरूमा बाँडिएको थियो। सेनाहरू राजा, युवराज, ओम्रावस, क्वान्थ नायक लगायतका हातमा अनि कुनै एक निर्दिष्ट शक्तिको निर्देशनमा मात्र थिएनन्। काठमाडौँ र डोटी लगायतमा त भारतीय सेनाहरूको पनि केही साथ र सहयोग पनि रहेको पाइएको थियो। तर जब 17औं शताब्दीमा युरोपबाट एसिया र अफ्रिकामा उपनिवेशवादको लर्को सुरु भयो, तब विदेशी सेना अनि घुसपैठी लगायत राज्यहरूमा स्वतन्त्रताको प्रतिरक्षाका लागि ठूलो चुनौती खडा भयो। इस्ट इन्डिया कम्पनीले भारतका अधिकांश ठाउँहरू कब्जा गर्दै गर्दा यता नेपालका राजा रजौटाहरूलाई नेपालीपनाकै एकै आधारमा पृथ्वीनारायण शाहले एकीकृत गर्दै आएका हुन्। नेपाली सेनाको सुरुवात र संस्थागत अभ्यासको लागि यसै एकीकरण प्रक्रिया नै एउटा महत्त्वपूर्ण बिन्दु मानिन्छ। गोर्खाका सेना बाहेक पनि एकीकरणमा सहयोग गर्न पृथ्वीनारायण शाहले भारतीय भूमिसँग नाता गाँसेर युद्ध हतियार मगाएको देखिन्छ। नेपाली सेनाको रणकौशलताको सुरुवाती दिनहरू त्यहीँबाट सुरु भएको थियो। ब्रिटिसहरूले गोर्खाली सेनाका विरुद्धमा विभिन्न युद्धहरू लडेका ब्रिटिसहरूले गोर्खाली फौजको अदम्य साहस देखेर पछि आफ्ना सैन्य दस्तामा नेपाली फौज भर्ती लिन थाल्यो, तर नाम भने गोर्खा नै रह्यो। यस कारणले पनि नेपाली सेनालाई विदेशमा गोर्खाका रूपमा चिनिन्छ। गोर्खाबाट सुरु भएको एकीकरणको आगो र धागो आजसम्म पनि नेपाली सेनाले ज्वलन्त बनाएर हिँडेको छ। सन् 1744बाट आजसम्म पनि नेपाली सेनाले अविच्छिन्न राष्ट्रप्रेम अनि साहस प्रदर्शन गरिरहेको छ। विश्वयुद्धदेखि गृहयुद्धसम्म देशलाई अप्ठ्यारो परेका बेला सेनाको सक्रियता देखिएको छ। भूकम्प होस् या कुनै दुर्घटना या अन्य प्राकृतिक प्रकोप, सेना हरेक ठाउँमा पुगिदिन्छ। बाटोघाटो, खेल मैदान, परेड, राष्ट्रिय शानदेखि वैदेशिक शान्ति सैनिकका रूपमा नेपाली सेना सर्वत्र चर्चामा छ। सन् 2002देखि 2007सम्म नेपाली सेनाले आफ्नो सङ्ख्या 50,000बाट 95,000 बनाएको छ। माओवादी दस्ताबाट पनि सेनामा समायोजन गरिएको छ। नेपालमा सेना दिवसको सुरुवात हरेक वर्ष महाशिवरात्रिका दिन नेपालमा सेना दिवस मनाइन्छ। यस क्रमको सुरुवात भने सन् 1935बाट भएको बताइन्छ। काठमाडौँ आसपासका केही हप्ता अगावै आकाशमा सेनाका हेलिकप्टरका लर्को र हवाई परेड अभ्यास देखिन थालिएको हुन्छ। आजका दिन टुँडिखेलमा सेनाको विशेष कार्यक्रम र परेड प्रदर्शन गरिन्छ। उच्च ओहदाका सैन्य अधिकारी अनि राष्ट्राध्यक्ष समेतको उपस्थितिमा हुने यस कार्यक्रम हेर्न सर्वसाधारणको ठूलो भिड लाग्ने गर्दछ। देशको रक्षार्थ रहेको सेनाले आफ्नो अदम्य साहस र कूटनीतिक कौशल सप्तरीको तिलाठीदेखि सुस्ता अनि कालापानीसम्म देखाउन सकुन्। सेना सदैव एउटा गैर राजनीतिक अनि पारदर्शी र अनुशासित संस्था हो। यसमा आँच नआओस्। रासन, आसन अनि शासन सर्वत्र सेनाको आड भरोसा नेपालीमा रहिरहोस्। यस वर्षको महाशिवरात्रिको सेना दिवसको सकल नेपालीलाई शुभकामना भन्दै यो सेक्सनलाई पनि मैले अन्त्य गर्ने। अब अर्को भनेको आज प्रदोष व्रत परेको रहेछ। यो प्रदोष व्रत चाहिँ परिरहेको छ। त्रयोदशीलाई प्रदोष भनिन्छ। एकादशीमा विष्णुलाई स्मरण गरिन्छ भने प्रदोषमा शिवको स्मरण गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु हुन्छ र सूर्यास्तको 45 मिनटपछि समाप्त हुन्छ। प्रदोष कथा चन्द्रमाको क्षय हुने रोग अर्थात् चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख छ। यसकारण हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत लिइन्छ भन्दै मैले यो सेक्सनलाई लगभग सकेँ। अब आज भनेको हाम्रो छुट्टी छ, शेयर राशिफल छैन। सामान्य राशिफल चाहिँ म यहाँहरूलाई पढेर सुनाउँछु। म बोल्या बोलै छु, सुनिएको छ कि छैन मलाई थाहा छैन। आजको राशिफल
मजाले सुनिएको छ।
म राशिफलतर्फ जान चाहे। आजको राशिफल यस प्रकार रहेको छ। पहिलो राशि मेष राशि। आज धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ। आदर्श व्यक्तिको सहकार्यले नयाँ अनुभव मिल्नेछ। समाज सेवामा पनि मन लाग्नेछ।
वृष राशि, आज प्रतिष्ठा कमाउने बेला छ। स्वादिष्ट भोजन पाइनेछ। धनार्जनका नयाँ योजना बन्नेछन्। राजनीतिक क्षेत्रबाट सफलता पनि पाइनेछ। मिथुन राशि, लाभ हानि आय व्यय बराबरी मध्यम खालको दिन छ। आत्मबल बढाएर काम गरेमा असफल भइँदैन। मन परेको खानेकुरा खान पाइनेछ। कर्कट राशि, आज मित्रबाट विशेष सहयोग मिल्नेछ। नयाँ ठाउँमा लगानीको अवसर पनि मिल्नेछ। प्राविधिक क्षेत्र सबल रहनेछ, तर साँझमा खर्च बढ्नेछ। 5% को कुरो आउला जस्तो छ कर्कट राशिहरूका लागि। सिंह राशि, आज दैनिक कार्यमा सफलता पाइनेछ। सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ। तुला राशि, नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला। स्वास्थ्यप्रति सतर्कता अपनाउन आवश्यक छ, तर आर्थिक पक्ष भने सामान्य नै रहला। वृश्चिक राशि, लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। स्वादिष्ट भोजनको अवसर पाइनेछ। आस्था बढेर जानेछ। दाम्पत्य जीवन पनि सुखमय नै हुनेछ। धनु राशि, आज आस्था बढेर जानेछ। कुनै कुराले मनमा प्रसन्नता छाउनेछ। विशिष्ट व्यक्तिको साथ पाइनेछ। परिवारसँग समय पनि बित्न सक्छ। मकर राशि, मकर राशिमा के लेखिएको छ भने सामाजिक कार्यमा मन जाला। कूटनीतिक नियोगको सहयोग मिल्ला। दैनिक कार्यमा प्रगति हुनेछ। वैदेशिक क्षेत्रबाट सफलता मिल्नेछ। मकर राशि पछाडि यहाँ मेरो यो एडभर्टाइज आएर बन्द भइदियो। कुम्भ राशिको पालो आयो। कुम्भ राशिमा के लेखिएको छ भने आर्थिक लेनदेनमा समस्या देखा पर्ला। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल होला। स्वास्थ्य तथा औषध उपचारमा खर्च बढ्नेछ भनेर लेखिएको रहेछ। त्यस्तै अन्तिम राशि मीन राशि रहेको छ। मीन राशिहरूको लागि आज मठ मन्दिरको भ्रमण हुन सक्छ। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। आफन्तको प्रगतिमा मन हुनेछ। राशिफलमा जे जस्तो भए पनि तपाईँका दिनहरू शुभ रहन् भन्दै आज परेका महाशिवरात्रि, नेपाली सेना दिवस, सिलाचे पूजा, नारी दिवस र प्रदोष व्रतको सम्पूर्णमा सम्बन्धित निकायहरूमा हाम्रो यल दरबारको तर्फबाट सबैलाई धेरै धेरै शुभकामना भन्दै अबको सेसन गुडुडुसँगले म्युजिक सहित हाम्रो राजु सर आउँदै हुनुहुन्छ। राजु सर, म आएँ। फास्ट ढिलो भयो भन्नुभएको छ, हत्तेरिका अघि भन्नुपर्छ नि त, म युद्ध स्तरमा जान्थेँ। ल मैले सकिहालेँ राजु सर, अब तपाईँको पालो।
नमस्कार तथा शुभ प्रभात साथीहरू, यल्लो दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म यसरी नै यल्लो दरबारमा प्रस्तुत हुन्छ भने यहाँले आफ्नो समयमा सुन्न चाहनुहुन्छ भने माथि स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा र नेपाल सेयर खबर भन्ने युट्युब च्यानलको कमेन्ट सेक्सनमा गएर आफ्ना सुझाव प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। लागौँ सधैँ जस्तै आज पनि नेपालका सेयर अर्थ र राजनीतिक समाचारहरूतर्फ। लागौँ अनलाइन खबरको पहिलो समाचारबाट। गठबन्धन बदलु, प्रधानमन्त्री हरेक पटक अरूलाई दोष भन्ने शीर्षकको खबर छ। पछिल्लो समय संसद छल्दै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धन बनेपछि बिहिबार संसदमा सम्बोधन गरेका छन्। सांसदहरूले उठाएका विषयमा जवाफ दिन रोस्टममा पुगेका उनले अधिकांश समय भने नयाँ गठबन्धन बनाएको बारे स्पष्टीकरण दिँदै खर्चिए।
6 फागुन यता हरेक संसद बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्रीको राजीनामा मागेपछि सभामुखले जवाफ दिन सरकारलाई रुलिङ गरेका थिए। प्रधानमन्त्री प्रचण्डले संसदमा उपस्थित भएर जवाफ नदिएपछि 18 गतेको बैठकमा त सभामुखले दिन नै तोकेर 21 गते जवाफ दिन निर्देशन समेत दिएका थिए। तर बालकुमारी घटनामा जाँचबुझ आयोगले दोषी देखाएका र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान दिएका मन्त्रीलाई हटाउन नसक्दा प्रधानमन्त्रीले संसद छल्नेका थिए। सोमबार नयाँ गठबन्धन बनेसँगै प्रश्न उठेका मन्त्रीहरू पनि विदा भए भने राजीनामा माग गर्ने दल एमाले पनि सत्तारूढ भयो। बिहिबार सांसदहरूले उठाएका प्रश्नको जवाब दिएका प्रधानमन्त्रीले राजनीतिक समीकरणमा परिवर्तन र सरकार पुनर्गठनसँगै केही प्रश्नको जवाफ आएको पनि बताउन भ्याए। उनले भनेका छन्, बालकुमारी घटनाका दोषी देखिएका भनिएका तत्कालीन मन्त्रीको विषय सरकारको पुनर्गठनसँगै असान्दर्भिक भएको छ। सांसदहरूले सुन्ने र विशेष समयमा उठाएका केही विषयमा जवाफ दिएपछि प्रधानमन्त्रीले सत्ता समीकरणमा भएको फेरबदलबारे बोले। विश्वासको मत दिने बेलामा विस्तृत आफ्नो मत राख्ने भन्दै उनले काङ्ग्रेसका कारण सत्ता समीकरण फेरिएको निष्कर्ष समेत सुनाए। 25 पुस 2079 बनेको प्रतिनिधि सभाको पहिलो बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले गरेको संसद विघटनको बचाउ गरेका थिए। यसले गठबन्धनमा अविश्वास पैदा गर्नुका साथै संविधान, लोकतन्त्र एवं संसदको स्थायित्वमै प्रश्न उठेकाले आफूले गठबन्धन नदलेको प्रचण्डको दावी थियो। नबदलेको लेख्नु पर्ने, नदलेको लेखेछन्। यसको निष्कर्षतिर लाग्छु, लामो छ कुरो धेरै। अरू सबै यसपछि काङ्ग्रेसले भनेको कुरा छ। काङ्ग्रेसले संस्थागत निर्णय नै गरेर प्रधानमन्त्रीको दावी बहाना मात्रै भएको जवाब दिएको छ। बिहिबार संसदमा प्रधानमन्त्री पछि बोलेका काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रश्न गरे, गत वर्ष पुस 10 गते एउटा गठबन्धन बन्यो, 2 महिनापछि त्यो बेठिक छ भनेर अर्को बन्यो, फेरि पछिल्लोवाला होइन अघिल्लोवाला ठिक रहेछ भनेर उही गठबन्धन बन्यो, अब त्यो ठिक हो कि बेठिक? अरू सबै ठिक आफू चाहिँ, अरू सबै बेठिक आफू चाहिँ ठिक भन्ने प्रधानमन्त्रीको तर्कसँग सहमत हुन नसक्ने पनि रमेश लेखकले बताएका छन्। प्रधानमन्त्रीले गठबन्धन फेरिरहने, पदमा बसिरहने बाटो लिएको भन्दै लेखकले अगाडि भनेका छन्, यही गतिमा सम्माननीय प्रधानमन्त्रीज्यू हिँड्नुभयो भने झन्डै 12 पटक गठबन्धन फेरिनेवाला छ। 5 वर्षमा 12 पटक गठबन्धन फेर्ने अनि आफू चाहिँ 12 पटक भइरहने। यसअघि दुईवटै सत्ता समीकरणमा प्रधानमन्त्री प्रचण्डलाई साथ दिएको जनमत पार्टी यसपटक प्रतिपक्षमा बसेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले पनि प्रधानमन्त्री गठबन्धन बदल्नुको फितलो कारणहरू दिएको भनी प्रश्न उठाएका छन्। एउटा सैद्धान्तिक धरातलमा टिकेर वाम ध्रुवीकरण हुँदैछ भन्ने लागेको थियो। संसदमा उनले भनेका छन्, प्रधानमन्त्रीले एउटा कारण दिँदा एउटा दुईटा कुर्सीमा कुरा नमिलेको भन्दा बढी क्रेडिट लिन चाहनु भएन भनेर अन्तिममा त्यो कुरा पनि जोडिएको रहेछ। लागौँ अर्को खबरतर्फ। प्रधानमन्त्रीप्रति विनम्र तर निर्मम काङ्ग्रेस भनेर यो खबर पनि अनलाइन खबरकै छ। सत्ता गठबन्धन फेरिएसँगै प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि निर्ममतापूर्वक तर प्रधानमन्त्री नयाँ गठबन्धन बनेपछि भने बिहिबार सभामा अन्तर्घात गरेको महासमिति बैठकमा बिना सन्दर्भ गठबन्धनको निन्दा गरेको र जनयुद्धको दानवीकरण गरेको प्रधानमन्त्रीको भनाइ छ। परिवर्तन आकांक्षा मसँग दुई विकल्प थिए र पदको रक्षा गरिरहने कि जोखिम उठाएर भए पनि राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने, मैले दोस्रो रोजेँ भनेर उहाँको भनाइ छापिएको छ। 8 बुँदेको चिरफार गरिएको कुरा चाहिँ रमेश लेखकले 8 बुँदेलाई चिरिप्प पारेर प्रधानमन्त्रीको नङ टोक्न पर्ने वातावरण बनाउनु भएको थियो। हिजो संसदमा सबैजनाले हेर्नुभएको होला। लागौँ अर्को खबरतर्फ। विदेशीले धाप मारेपछि प्रधानमन्त्री बुरुक्क उफ्रिनुहुन्छ सीके राउत भन्ने समाचार पनि अनलाइन खबरमै छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले सत्ता समीकरण फेरिनुमा प्रधानमन्त्री पुष्पकमल दाहालको अविश्वसनीय चरित्र र विदेशी शक्ति सामु को भूमिकाका कारण रहेको आरोप पनि लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अहिले गठबन्धन फेरिनुको गहिरो कारण प्रधानमन्त्रीले दिन नसकेको बताएका छन् भनेर उहाँले भन्नुभएको छ। लामो कुरो छ, मैले यति मात्रै पढेँ। लागौँ बीच तालातर्फ।
अब लागौँ 20 सालका खबरतर्फ। मैले राजनीतिक खबर प्रधानमन्त्रीको रमेश लेखकको कुराकानी पढेँ। हेर्ने, सुन्ने, देख्ने र पढ्नेलाई हिजोको संसदको दोहोरी चाहिँ साह्रै मनपर्दो, चाखलाग्दो थियो। यदि हेर्न चाहनुहुन्छ भने भिडियोहरू अनलाइनहरू पनि छ, हेर्नुहोला। शालीन लाग्यो। हिजो पहिलोचोटि मैले त्यति लामो सुनेको रमेश लेखकको भनाइ, तर एकदम शालीन, नम्र तर निर्मम, शब्द पनि एकदम कडा छ यो समाचार लेख्दा पनि। अब विशालातिर लागेँ। विशालाको समाचार, पहिलो समाचार लिन्छु। हकप्रददेखि नियामकको अस्थिर नीतिको भारीले थिच्यो बिमा कम्पनीलाई, सेयर मूल्यमा छैन आकर्षण भन्ने समाचार छ। यो बिमा क्षेत्रको समाचार लेख्ने मान्छेको नाम चाहिँ के हो भनेर खासै दिएको छैन। नदिएपछि मैले समाचार अगाडि बढाएँ। माघ महिनादेखि चैतको अन्त्यसम्म, माघ महिनादेखि चैतको अन्त्यसम्म बिमा कम्पनीहरूको लागि लाभांश घोषणाको समय मानिन्छ। ब्याङ्क तथा वित्तीय संस्था र अन्य कम्पनीहरूको तुलनामा बिमा कम्पनीहरूले केही ढिला लाभांश घोषणा गर्छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 2 पुनर्बिमा कम्पनी सहित कुल 26वटा बिमा कम्पनी सूचीकृत छन्, जसमध्ये 20वटा कम्पनीले लाभांश सम्बन्धी निर्णय गरिसकेका छन् भने 6वटा कम्पनीले लाभांश घोषणा गर्न बाँकी नै छ। लाभांश सम्बन्धी निर्णय गरिसकेका 20वटा कम्पनी मध्ये 12वटा कम्पनीले मात्रै लाभांश दिने निर्णय गरेका छन् भने 8वटा कम्पनीले सेयरधनीलाई निराश बनाएका छन्। बजारका जानकार अनुसार द्वितीय दोस्रो बजारमा फागुन र चैत महिनामा बिमा कम्पनीको सेयर रूपमा लगानी गर्न उचित समय मानिन्छ। यो दुई महिनाको अन्तरालमा बिमा कम्पनीहरूले लाभांश घोषणा गर्ने भएकोले लगानीको लागि उचित समय हुन सक्ने लगानीकर्ताको भनाइ छ। तर पछिल्लो केही समय यता बिमा कम्पनीहरूको सेयरमा लगानीकर्ताको आकर्षण घट्दै गइरहेको छ। एक त अधिकांश बिमा कम्पनीले नाफा सञ्चित गर्ने र सेयरधनीलाई नबाँड्ने निर्णय गर्नु र अर्को लाभांश प्रस्ताव गरेका कम्पनीले समेत दर घट्दै जानुले आकर्षण घट्दै गएको बुझ्न सकिन्छ। बिमा कम्पनीहरूमा सर्वाधिक लाभांश प्रस्ताव गरेको सन नेपाल लाइफ इन्सुरेन्सको सेयरमा समेत लगानीकर्ता खासै आकर्षित छैनन्। कम्पनीको सेयर भाउ 600 रुपियाँ माथि समेत उक्लिन सकेको छैन र कारोबारमा समेत चहल पहल देखिँदैन। यस्तै नेप्सेमा सूचीकृत हुनासाथ सर्वाधिक कारोबार भएको हिमालय रि इन्सुरेन्सको सेयरमा समेत रौनक घट्दै गएको छ। कम्पनीले 4% बोनस सेयर र 80% हकप्रद ल्याउने विषयले समेत लगानीकर्ता आकर्षित देखिँदैनन्। बजारमा हटकेक बन्न पुगेको हिमालयन रिको सेयरको पछिल्लो केही दिन यता सेलाउन पुगेको छ। लाभांश प्रस्ताव गरिसकेका 12 बिमा कम्पनीको सेयरमा लगानीकर्ताको कुनै चाख देखिएको छैन। बजारमा अल्पकालीन लगानीकर्ताको हाबी हुँदा लाभांश खानुभन्दा पनि चाँडो नाफा कमाउनतर्फ लाग्दा लाभांश घोषणा गरेका कम्पनीको सेयर भाउ माथि उक्लन नसक्नु बजार जानकारहरूको भनाइ छ। सेयर बजारमा दीर्घकालीन लगानी गर्न नचाहिने लगानीकर्ता बढी हुँदा इन्सुरेन्सको सेयर भाउ माथि उक्लिन नसकेको बजारका जानकार सरोज भट्टराई बताउँछन्। 3-4 वर्ष यता छिरेका नयाँ लगानीकर्ताहरूमा कम्पनीहरूले प्रस्ताव गरेको लाभांशले मन जित्न नसक्दा सेयर भाउ बढ्नुको सट्टा उल्टै घट्दै गइरहेको भट्टराईको भनाइ छ। बजारमा सर्वाधिक हाइड्रोपावरका कम्पनीहरू धेरै छन्। पछिल्लो समय धेरैजसो लगानीकर्ताहरूले प्राविधिक विश्लेषण हेर्न थालेपछि अल्पकालीन लगानीमा हाबी हुन थालेको छ। सो खालका लगानीकर्ताको नजरमा बढी हाइड्रोपावर कम्पनी पर्ने गर्छन्। उनले भनेका छन्, विगतमा हाइड्रोपावर कम्पनीको संख्या कम हुँदा सेयर लगानीकर्ताको नजरमा ब्याङ्क र बिमा पर्ने गर्थ्यो। बिमा कम्पनीहरूले लाभांश प्रस्ताव गरेको दिन नेप्से सूचक बढेको इतिहासमा रेकर्ड समेत छ। साथै बिमा कम्पनीहरूले पछिल्लो समय दिएको राइट सेयर लगानीकर्ताका लागि अनावश्यक भारी भएकोले सेयर भाउ माथि उक्लिन नसकेको भट्टराईको भनाइ छ। बिमा कम्पनीहरूले बजारमा हकप्रद मार्फत सेयर संख्या थप्दा झनै मूल्य घट्न पुगेको भट्टराईहरू बताउँछन्। आधारभूत पक्ष बलिया।